नमस्ते, आज फेरि पनि म तपाईँहरू समक्ष एउटा कथा लिएर आएकी छु जसको शीर्षक छ तार चुरिएको सारङ्गी र यसका लेखक हुनुहुन्छ डाक्टर जसयोन्जन प्यासी। कथा यस प्रकार छन्। हिजो अस्ति भएको घटना जस्तो लाग्छ। त्यस समय म आकाशवाणी खरसाङमा उद्घोषक थिएँ। एक दिन मङ्सिरको महिना थियो। दिन घुमाउलो थियो। घाम लागेकोले साह्रो जाडो पनि भएको थिएन। म आकाशवाणीको फाटक भएर आगोको पान पसलबाट पान चपाउँदै स्टुडियोतर्फ फर्कन लागेको थिएँ। त्यही समय माथिबाट एउटा आधा वैँसे आइमाई र एउटा सानो ठिटो आएर फाटकको छेउको ढिपीमा पोको पन्तेर बिसाए। ती आइमाईहरूको अनुहार सोच र चिन्तामा डुबेको स्पष्ट देखिरहेको थियो भने आँखा चाहिँ कोही खोजिरहेको आभास हुन्थ्यो। उनका राम्ररी नकोरिएको केश एउटा रातो लाछामा जबरजस्ती बाटिएको थियो। चोली र फरिया मैला थिए। आधा हात चौडामा फिजाएको पटुकी बधाई नै उनी कुनै पहाडबाट आएकी एउटी ग्रामीण आइमाई हुन् भनेर सोझै थाहा पाइन्थ्यो। सानो ठिटो सानो मात्र होइन, दुब्लो, पातलो र पहेँलो पनि थियो। एउटा फक्रन्दो कोपिलामा तुसारो लागे जस्तै ठिटोको अनुहारमा साँच्चै ठेट लाग्दो थियो। उसले सायद कसैले माया गरेर दिएको रङ उडेको जुगाउने टेरिलिनको कमिज लाएको थियो, जुन उसको जिउमा अलिकति खकुलो देखिँदै थियो। उसले लगाएको पतलुङ पनि आँसुला तल मोहरी दोब्रिएको थियो। उसको लामो केश फुस्रो र तेलको छिटा र काङ्ग्यो नपरेको लट्टा परे जस्तै भए तापनि रातै लाछाले कानमा पछिल्तिर चुल्ठो बाँधेको थियो। देब्रे काँधमा एउटा सिपालु कारिगरले बनाएको एउटा सारङ्गी भिरेको थियो। सारङ्गीको खोक्रो पेटमा उसले राम्ररी मयन लगाएको ताँती घुसारेको थियो। ढिपीमा बिसाएपछि ती आमाले एउटा सानो पोकोबाट दुई मुठी चिउरा निकालेर त्यस ठिटोलाई दिइन्। त्यतिन्जेल म फाटकभित्र नपसी तिनीहरूलाई नै हेरिरहेको थिएँ। म भित्र विचारका अनेक तरङ्गहरू फैलिँदै थिए। तिनीहरू को होलान्, कहाँबाट आएको होलान् र कहाँ जान लागेका होलान् भन्ने जिज्ञासाहरू मनमा उब्जिए तापनि ठिटोको काँधमा लट्टिएको सारङ्गी देख्दा गाइनै रहेछन् भनेर सहजै अनुमान लाउन सकिन्थ्यो। हामीले गाइने देख्ने बित्तिकै अझै पनि तिनीहरूका सारङ्गीका राई राई डाँफे चरीको कथा, जङ्गबहादुर राणाको कथा, भोट नेपाल लडाइँ र सुनकेसरी मैयाका कथाहरू र चुट्के गीतहरू सुन्न ललायत हुन्छौँ। त्यसैले होला म पनि सारङ्गीको आकर्षणले तानिएर उनीहरू बिसाएका ठाउँतिर बढे। मलाई नजिक आएको देखेर उनीहरूले अति नम्र र ठेट लाग्दो स्वरमा भने, नमस्कार। मैले पनि नमस्कारको प्रत्युत्तर दिँदै सोधेँ, दिदै कहाँबाट आउनुभएको? हजुर, हामी नेपाल भोजपुरबाट आएका। अनि कता जान लाग्नु भएको? मैले फेरि सोधेँ। खोइ हजुर, गाइनेको जातै गीत गाउँदै घुम्नु हिँड्ने त हो, तर मेरो चाहिने गीत पनि छैन, कहीँ पुग्ने टुङ्गो पनि छैन, एउटा पिलले हिँडेको मात्र। अनि सानो ठिटीलाई देखाउँदै भनिन्, यो चाहिँ मेरो छोरी। छोरी? मैले आश्चर्य भएर निधाएँ। हो हजुर, ऊ मेरी छोरी हुन्। पहिरेनले होला सबै छोरा भनेर झुक्किन्छन्। उनले भन्दै गइन्, यसले एक दुई गीत पनि गाउँछे। हुन त हजुर आइमाईले सारङ्गी रेटेर मागी हिँडेको कहिले पो देख्नु भएको होला र दिन आएपछि चाहिने गर्नु पर्दो रहेछ अनेक। आफ्नो मनको पीर त मनमै छ हजुर। यति भन्दा भन्दै उनले विषादका भाव स्पष्ट देखिने अनुहार अझ दुःख लाग्दो बनाइन्, मानौ कालो बादलका टुक्राहरू उड्दा उड्दै एउटै ठाउँ गाँठो परेर वर्षामा परिणत हुन लागेको छ। मैले उनीभित्र कुनै ठुलो पीर परेको अनुभव गरेँ। हुन सक्छ त्यही पीर नदेखिने ज्वालामा जल्दै उनी केही खोज्दै हिँडिरहेको छिन्। मैले उनीभित्र भएका पीरको कारण बुझ्न अझै प्रश्न गरेँ, तपाईँको मनमा पीर चाहिँ के हो नि? हजुर, मेरो मनको पीर खोइ के भन्नु र, यो धरती माताले अनेक थोक जन्माइन् तर आइमाई जातलाई जन्माउने चाहिँ भुलै गरेकी छिन्। आइमाई पनि के भन्नु र, आमा हुनु जस्तो चाहिने ठुलो अभिशाप केही होइन रहेछ। जे भए तापनि यही धरती माताले जस्तै अनेकौँ दुःख कष्ट पीर व्यथा सहेर पनि बाँच्नु पर्दो रहेछ। त्यति भनेर उनी चुप भइन् अनि हत्केलाले आँखा पुस्न थालिन्। म उनको यस्तो स्थिति देखेर आफैलाई भित्रभित्रै टोकस गर्न लागेको थिएँ। व्यर्थै अर्काको मनको घाउलाई बल्झाएछु। मेरो मौनता चाल पाएर उनले मतिर हेरिन् अनि दबेको स्वरमा भन्न लागिन्, आज घर छोडेर हिँडेको पनि 2 बर्खा हुन गइसक्यो। फेरि छोरो जस्तो देखिने उनकी छोरीलाई देखाउँदै भन्न लागिन्, यसको दाजु घरबाट निस्किएको यो बर्खामा पुरा 10को लग लाग्छ। यति दिनसम्म घर फर्केकै छैन हजुर। अब यही छोरी 13 पुगिन्। यसले घर छोड्दा बाबु चाहिँ खसेको वर्ष पनि भएको थिएन। यही बहिनी चाहिँले 3मा टेकेकी थिइन्। भन्दा भन्दै उनलाई ती दिनहरूका सम्झनाले खलप्प निल्न खोजेको हो क्यारे, उनका आँखाबाट भदौका भेल झैँ आँसु बग्न थाल्यो। उनी एउटा पुरानो थोत्रो मूर्ति सरह निश्चल निश्चेतन भइन्। यतिन्जेल मेरो वरिपरि आकाशवाणी कार्यालयको कर्मचारीहरू र बाटामा हिँड्ने मानिसहरू पनि रिङ्गै लागिसकेका थिए। उनका छोरी एकोहोरो आमाको अनुहारमा हेरिरहेको थिए। स्कुलबाट फर्किएको ससाना नानीहरू चाहिँ ठिटीले भिरेको सारङ्गीमा हेरिरहेको थिए। यस्तैमा आकाशवाणीमा काम गर्नेहरू पनि जम्मा भएका थिए भने ससाना नानीहरूले उनलाई एउटा सारङ्गी वादकको रूपमा हेरेको थिए। यस्तै घडीमा मैले उनलाई सोधेको सोधे सारङ्गी झलझल देख्न थाले। मैले त्यस घडी एकजना सारङ्गी वादक केटो यसरी नै सारङ्गी गाइरहेको अनुमान भए र त्यसको सारङ्गी झलझली देख्न थाले। मैले त्यस केटाको अनुहारसँग त्यस ठिटोको अनुहार दाजाउन थालेँ र मनमा नै यो दिदीकै छोरो निश्चय पनि त्यो केटो नै हुनुपर्छ भन्ने लक्काटे। त्यस केटोले स्टुडियोमा सारङ्गी बजाएर गीत गाउँदै गरेको फोटो खिचिएको थियो अनि त्यो फोटो धेरै दिनसम्म आकाशवाणीको स्वागत कक्षामा आकर्षण सरह प्रदर्शित गरिएको थियो। उनी अहिले रुन छोडी मलाई यसरी नै हेरिरहेकी थिइन्, मानौ म उनको छोराको बारेमा सबै कुरा जान्दछु। उनको हेराइमा आशा र भरोसा मुछिएको थियो। मैले अनायासै सोधेछु दिनै, के तपाईँको छोरो पनि सारङ्गी रेटेर गीत गाउँथ्यो? हो नि हजुर, त्यसलाई बाबुले नै सारङ्गी रेटेर गीत गाउन सिकाएको थियो। त्यसले चाहिने सारङ्गी बजाउनु त्यति मन गर्दैन थियो। एक दिन बाबु चाहिँले त्यसलाई भनेको थियो, हेर छत्रे, तैँले यो सारङ्गी रेटेर दुई चारवटा गीत गाइस् भने पनि तँलाई परेको खण्डमा केही आम्दानी हुनेछ र मुगलान पसिस् भने पनि पेट पाला गर्न सक्छस् अनि अलिक जोगाड गर्न सकिस् भने पनि रुपियाँ कमाउलास् भन्ने भनेको थियो। त्यसैले होला हजुर, बाबु मरेपछि केही कमाउला भनी उनी मुगलान पसेको थियो, तर आजसम्म केही उनको अत्तो पत्तो नै छैन। के गर्नु, आमाको मन चाहिँ जस्तो सबैको मन कहाँ हुँदो रहेछ। त्यसैको खोजीमा हिँडेको र त्यो केटोलाई पनि गीत गाइरहेको भेट्छन् कि भन्ने आभासमा घर छोडेको पनि यत्रो 2 बर्खा लागिसक्यो। मैले उनलाई भने, दिदै, भित्र कार्यालयमा एउटा गाइने केटोको फोटो छ, कतै त्यो फोटो हेरेर तपाईँको छोरो हो कि भन्ने थाहा पाइन्छ कि? जाउँ हिँड्नुहोस्, त्यो फोटो हेर्नुहोस्। र मैले उनलाई आकाशवाणीको भवनतिर लगेँ र भित्र पस्दै उनको थाकेको खुट्टा आशा र हर्षले नयाँ पौला आएझैँ, खुसीको पौला आएझैँ उनको शरीर पनि उज्यालो भएर आयो। उनको छिटो छिटो पाइला चाल्न थालिन् र अनुहार पनि घाम लागेको जस्तै भइसकेको थियो। उनले एकछिन सारा संसार स्वर्ग झैँ देख्न लागिन्। आकाशवाणीका निर्देशकसँग अनुमति मागेर सम्बन्धित अधिकारी कहाँ लगी त्यस गाइने केटोको फोटो देखाइदिए। फोटो माइक्रोफोन अघि पलेटी मारी देब्रे फिलाबाट सारङ्गी दाहिनेमा कमानी समातेर गीत गाएको ठाडो धर्के कमिज लगाएको त्यो केटोको फोटो हेर्न साथ उनी एक्कासी हर्ष र विस्मातमा खुसी भएर मेरो छोरो, मेरो छोरो भन्दै डाको छोडी रुन थालिन्। उनलाई सबैले सम्हाल्न खोज्यो, तर मातृत्वको उम्लन्दो आँसु हतपत रोकिने कुरै थिएन। यसरी 2 घन्टा बितेपछि उनी सुकसुकाउन मात्र लागेकी थिइन्। यस्तैमा कसैले उनको छोरो त्यही नजिकै गाउँमा एउटा ड्राइभरको घरमा बसेको भन्ने कुरा निकाल्यो। त्यो सुनेर उनी अघि भएर झन् साह्रो नै आत्तिँदै खुसी भएर भन्न लागिन्, हजुर कहाँ छ त्यो मानिस? झट्टै मेरो छोरो भएकोमा लगिदिनुहोस् न, परमेश्वरले हजुरलाई भलो गर्नेछन्। मैले त्यो खबर सुनेको मात्र थिएँ। त्यो सुनाउने मानिस छेत्रीज्यूलाई त्यहाँसम्म पुर्याइदिने अनुरोध गरेर उनी आमा छोरी दुवैलाई साथै पठाए। उनलाई छोरो भेट्ने हतार थियो। मलाई धन्यवाद दिने औपचारिकता उनलाई सिद्धि नै थिएन। उनी गइसकेपछि मैले सुने, त्यो केटो त्यस ड्राइभरको घरबाट भोजपुर हिँडेको 1 मास भइसकेको रहेछ। मैले त्यो केटो त्यस घरबाट हिँडेकै दिन सिलगढीमा एउटा बस गाडीले धकेलेर टाउकोभरि कालो रगतको खाल्साले थिचिएको, ती चुडिएको सारङ्गीको छेउमा लडिरहेको घटनाको वर्णन पनि पाएँ। त्यो घटना भएको पनि धेरै वर्ष भइसकेछ। म आफैले पनि आकाशवाणीको सेवाबाट अवकाश ग्रहण गरिसकेँ, तर जब म आकाशवाणी खरसाङको छत्रमान गाइनेको गाएको गीतहरूको कार्यमान सुन्छु, तब म छत्रमानकी आमा र विषादको विरूप भरेको अनुहार झलझली देख्न थालेँ। उनी आफैसँग सोध्छु, उनको छोरो छत्रमानसँग कहिले भेट नहुने यस सत्यलाई त्यस आमाले थाहा पाइन् कि पाइनन्? धन्यवाद।